हाम्रो बीचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा जसपा पार्टी फुटिसकेपछि जसपा लोकतान्त्रिकका नेता अनिल झा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि।
तपाईँहरूले पार्टी फुटाउनु भयो, जसपालाई चकनाचुर पार्नु भएको छ।
होइन, हामीले त जसपा निर्माण हुँदाखेरि, गठन हुँदाखेरि समाजवादी पार्टी जो झन्डै झन्डै सिद्धिन लागेको थियो त्यसलाई जोगाएर, त्यसलाई जोगाउने क्रममा यो जसपा भन्ने पार्टी निर्माण भएको हो। अर्थात् हामी वा हाम्रो पक्षमा रहेका नेताहरू जसपा बनाउनका निम्ति काम गरेका हुन्। तर केही समय पहिले तपाईँलाई राम्ररी थाहा छ, उपेन्द्रजीले वा उहाँको समूहले सिँगै एउटा पार्टी राष्ट्रिय जनता पार्टी नेपाल जुन थियो त्यसका विगतका नेताहरूलाई एक एक गरेर पार्टीबाट निकाल्ने काम गर्नुभयो। त्यसरी पार्टीबाट
तपाईँहरूले सरकारमा गइसकेपछि पार्टी विभाजनको बिउ त तपाईँले रोपेको हो नि त। तपाईँहरूले त केपी शर्मा ओलीलाई साथ दिएको हो नि त सुरुदेखि नै।
विभाजनको बिउ कहाँबाट रोपियो भन्ने कुरालाई यहाँबाट सुरु गर्दा अलिकति अन्याय हुन्छ। विभाजनको बिउ कहाँबाट रोपियो भने जब जसपा कहाँ भोट हाल्ने भन्ने कुरा आयो, पक्षमा कि विपक्षमा भोट हाल्ने, त्यस बेलामा कुरा के भएको थियो भने न्युट्रल बस्ने। तर महन्त ठाकुर पक्षका मान्छेहरू, हामी समेतका मान्छेहरू न्युट्रल बस्यौँ, उपेन्द्रजीहरूले भोटिङ गर्नुभएको तपाईँलाई थाहै छ।
अनि भोटिङ गर्नुभयो उहाँले त त्यतिखेरदेखि नै शेरबहादुर देउवाको पक्षमा आफूलाई उभ्याउनु भएको थियो नि त।
अब अर्को के भयो भने अर्को के भयो भने तपाईँको लुम्बिनी प्रदेशको सांसदहरूलाई उहाँले एकतर्फी रूपमा निर्णय गरेर निकाल्नुभयो। त्यसपछि उहाँले एकतर्फी रूपमा निर्णय गरेर चारजना साथीहरूलाई कारबाही गर्नुभयो, इत्यादि इत्यादि। त्यसैले के हो भने विभाजनको बिउ कहाँबाट भन्ने, केलाई भन्ने भन्ने कुरा हुन्छ।
अनि दोषीको आज तपाईँ खुलस्त पार्नुहोस् न, जसपालाई फुटाएर तपाईँहरूले आज जसरी निर्वाचन आयोगमा पुग्नुभयो नि त्यो राम्रो काम हो, राम्रो परम्परा हो लोकतन्त्रमा।
होइन, अब दोषी पछिल्लो समयमा उपेन्द्रजीले जसपाभित्रको जुन हामी अहिले जसपा लोकतान्त्रिक बनाउन पुग्यौँ ती नेताहरूलाई पार्टीबाट समेत निकालेको। अब तपाईँले राम्ररी थाहा छ, एउटा एक हुल नेतालाई विगतमा अलग पार्टी चलाएर पछि राजपा बनाएर पनि पार्टी चलाइरहेको नेताहरूलाई त्यहाँबाट निकालिसके पछाडि उनीहरू पक्कै पनि चुप लागेर बस्दैनन् भन्ने कुरा सबैलाई थाहा छ। त्यसैले यो पार्टी बनाएको होइन, जब जसपाबाट उहाँले सबैलाई निकालिसक्नुभयो त्यस पछाडि जसपा लोकतान्त्रिक बनाइएको हो, यो विभाजित गरिएको होइन।
होइन, लोकतान्त्रिक तपाईँले आज बनाउनु भयो जसपाको कुरा गर्दाखेरि, तर जनताको भावना विपरीत मधेसी जनताले तपाईँलाई पार्टी फुटाउन संसदमा पुर्याएको हो, जिताएको हो निर्वाचन।
कसले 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 पार्टी फुटायो त्यही कुरा त गर्दैछु।
महन्थ ठाकुर र अनिल झाले पार्टी फुटाउनु भएको छ, शरद सिंह भण्डारीले पार्टी फुटाउनु भएको छ, राजेन्द्र महतोले पार्टी फुटाउनु भएको छ जसपा।
यो सरासर गलत कुरा हो।
यसको दोषी तपाईँहरू हो।
यो बुझाइ नै गलत हो। किनभने जब उनीहरूले पार्टीबाटै एउटा सिङ्गो विगतमा पार्टी चलाएका राजपा थियो, त्यसका नेताहरूलाई पार्टीबाट निकालिसके पछाडि उनीहरू के गरेर बस्थ्यो त? अब तपाईँको टेलिभिजनमा हामीलाई जागिर पनि दिनुहुन्थेन तपाईँले, अनि के गर्थ्यो
तपाईँ जनताको प्रतिनिधि हुनुहुन्थ्यो सांसद, अनि तपाईँहरूको काम भनेको दल फुटाउँदै हिँड्ने, जहिले पनि मधेसी जनताको भावना विपरीत जाने, उनीहरूले कुशाघात गर्ने।
त? होइन, हामीले दल फुटायो कि म पटक पटक भन्दैछु, तपाईँ यो कुरामा कन्भिन्स हुनुहोस् कि जब एक हुल नेतालाई विगतमा अलग पार्टी चलाएर उपेन्द्रजीको पार्टी बचाइदिने नेताहरूलाई उहाँले पार्टीबाट निष्कासित गर्नुभयो, त्यस पछाडि ती नेताहरू अर्थात् हामीहरूसँग अर्को कुनै विकल्प नै थिएन।
तपाईँहरूसँग विकल्प थिएन, तपाईँहरू उपेन्द्र यादवसँग मिलेर जान सक्नुहुन्थेन
के विकल्प थियो? के गर्ने? उपेन्द्र यादवलाई गएर खुट्टा ढोक्ने, साष्टाङ्ग दण्डवत गर्ने?
नेता मान्ने उहाँलाई।
हिजो तपाईँ हेर्नु भएन, उहाँको पार्टीको मिटिङ थियो, एउटा के भन्छ सिंहासन थियो, अरू चाहिँ सोफाहरू थियो, त्यसमा चाहिँ बबाल भएको सुन्नुभएको होला तपाईँले, तपाईँको टेलिभिजनमा पनि न्युज आएको थियो, मैले देखिरहेको थिएँ। त्यसैले उपेन्द्रजीको त कस्तो भयो भने यो देशको दुर्भाग्य नै हो कि सुकुम्बासीहरू भनौँ न, गरिबका छोराछोरीहरू नेता बन्छन्, अनि उनी राजा बन्न खोज्छ। त्यो म उपेन्द्रजीलाई मात्रै भने होइन, त्यो धेरैमा लागु हुन्छ। यो दुर्भाग्यपूर्ण कुरा हो।
त्यसो उपेन्द्र यादव सुकुम्बासीबाट नेता बन्नुभयो, एक्जाम्पल तपाईँले दिनुभयो नि त।
होइन, मैले उपेन्द्रलाई भने होइन, होइन हामी पनि त्यस्तै हो नि, होइन हामी पनि त्यस्तै हो, तर त्यति विधि के भन्छ बौलाउनु हुँदैन भने हो।
नेताहरूले सत्तामा गएपछि सबै कुरा बिर्सिन्छन्, धरातल।
नेताहरूले भनेपछि धेरैले बिर्सिन्छन् यो कुरा।
तपाईँले पनि बिर्सिनुभयो होला, अरूले पनि बिर्सिन्छन्।
होइन, म त्यसमा अछुतो छ, मैले आफूलाई अछुतो भनेको होइन, म कुनै महात्मा गान्धी होइन, म के भन्छ नेल्सन मण्डेला होइन, तर म कमसेकम यो कुरा रियलाइज त गरिरहेको छु नि सार्वजनिक रूपमा कि नेताले त्यस्तो गर्नु हुँदैन। कतिपयले त रियलाइज गर्न पनि चाहँदैनन्। मान्नुहोस्,
अनि तपाईँले जसरी दल विभाजन गर्नुभयो यसले फाइदा के भयो त?
पटक पटक ऋषि धमलाजी तपाईँ दल विभाजन गर्नुभयो, दल विभाजन गर्नुभयो, यो तपाईँ किन स्थापित गर्न चाहनुहुन्छ? तपाईँकै टेलिभिजनमा आएर उपेन्द्रजीले बोलेको होइन त्यो कुराहरू। आएर माफी मागे भने, मलाई साष्टाङ्ग दण्डवत गरे भने, मेरो पाउँ के भन्छ दुधले धोए भने, म चरणामृत खाएँ भने म माफी गरिदिन सक्छु। ए बाबा, तपाईँ कुन के भन्छ त्रिकाल के भन्छ को त्रिलोकको के भन्छ नारायण हो र तपाईँले सबैले माफ गरिदिने?
त्यसो भए उपेन्द्र यादवसँग तपाईँहरूको अब सहकार्य हुँदैन, ठ्याक्कै भन्नुहोस् न।
होइन, राजनीतिमा सहकार्य जोसँग पनि हुन्छ, के भन्छ सहयोगको आदान प्रदान पनि हुनसक्छ, झन्झट पनि हुनसक्छ, तर म त्रिलोकका स्वामी हुँ भनेर कसैले पनि सोच्नु हुँदैन।
उपेन्द्र यादव मात्रै नेता हुनुभयो, अरू कोही बन्न सकेन मधेसमा, किन भन्नु त, के कारण?
त्यो त काल अहिले मान्छे बाँचिरहनुन्जेल यो मूल्याङ्कन गर्नु हुँदैन, मान्छे गइसकेपछि मूल्याङ्कन गर्नु
एजेन्डा पनि हले बोक्ने, नेतृत्व पनि हले गर्ने।
हो। सबैले चिज उहाँले गर्ने, आफैले सबैले।
तपाईँहरू कहाँ हुनुहुन्छ आज? अनिल झा कहाँ, महन्थ ठाकुर कहाँ?
म त अहिले प्राइम टाइम्स टेलिभिजनमा छु, अब बाँकी साथीहरू आफ्नो घरमा हुनुहुन्छ होला। रह्यो कुरा नेता बन्ने, नेता हुने, नेता टिक्ने, नेता नहुने, यो कुरा अहिले नै निष्कर्ष निकाल्नु अलि छिटो हुन्छ जस्तो लाग्छ मलाई।
त्यसो भए मलाई बताउनुहोस्, आज तपाईँले नेपालको राजनीतिमा एउटा ठुलो गल्ती गर्नुभएको छ, यो कुरा मान्नुपर्छ तपाईँले। आज विभाजन भयो जसपा, तपाईँहरूले जसपा लोकतान्त्रिक गठन गर्नुभयो।
कुनै पनि पार्टी विभाजित हुनु, कुनै पनि पार्टी विभाजित हुनु, पार्टीको सङ्ख्या के भन्छ धेरै बढ्नु, यो लोकतन्त्रको लागि राम्रो होइन। तर एउटै पार्टीमा रहिरहनको लागि एउटै सबै सहिष्णु हुनुपर्छ। एउटा भनाइ छ कि there was Gandhi होइन, so there was because there was British civilization. Gandhi हुनुभयो किनभने त्यहाँ अत्यन्तै सुसंस्कृत ब्रिटिस शासकहरू थिए। तर there was के भन्छ हिटलर, किनभने there was Nazis. जब जहाँ नाजीहरू हुन्छ त्यहाँ हिटलर जन्मिन्छ, जहाँ ब्रिटिस सिभिलाइजेसन हुन्छ त्यहाँ गान्धी जन्मिन्छ। त्यसैले परिवेश कस्तो छ, रिस्पोन्डेन्ट कस्तो छ, त्यसको आधारमा यी सबै चिज हुने हो।
अब तपाईँहरूसँग कतिजना सांसद छ, कार्यकारीमा तपाईँहरूसँग कतिजना सदस्य छ बताउनुहोस् त। आज तपाईँ निर्वाचन आयोगमा जानुभयो, दल त दर्ता गर्नुभएको छ,
हामीसँग प्रतिनिधि सभाका 14 जना र राष्ट्रिय सभाका 1 जना सांसद हुनुहुन्छ, कुल 15 जना सांसद छौँ हामी सङ्घीय संसदको। त्यसै गरी कार्यकारिणीको हामी 17 जना छौँ जो जसपाका कार्यकारिणीका थियौँ। यसरी त्यो सङ्ख्या अहिले रहेको छ।
पुग्छ सङ्ख्या 20% पुग्छ? दल विभाजन सम्बन्धी अध्यादेशले तपाईँलाई मद्दत पुर्याउँछ?
होइन, सांसद त 40% नै पुग्छ, अब यो कार्यकारिणीमा 31% हुन्छ।
त्यसो भए अब जसपा फुट्यो विधिवत रूपमा आजबाट।
हामीले पार्टी बनायौँ, तर फुटेको म भन्दिनँ। अब एउटा पार्टीबाट हामीले निकालिदियो, अब के गर्ने भनेपछि यो जसपा लोकतान्त्रिक बनाउने कुरा भयो।
अब तपाईँहरू के गर्नुहुन्छ? जस्तो आज तपाईँहरू दल विभाजन गरेर सरकारमा जानको लागि शेरबहादुर देउवासँग सम्झौता गर्नुभएको छ अरे, त्यसमा कति सत्यता छ?
शेरबहादुरजीले हाम्रो आवश्यकता नै छैन।
किन छैन?
दुईटा
तपाईँहरू त शेरबहादुर देउवालाई मतदान गरेको होइन, विश्वासको मत दिएको होइन।
मतदान गर्नु र आवश्यकता हुनु फरक फरक कुरा हो। मत त कसै न कसैलाई दिनैपर्ने हुन्छ, मतदाताको त्यो बाध्यता हुन्छ। जो क्यान्डिडेट छ त्यसैमध्ये कसैले भोट हाल्ने हो। त्यसैले क्यान्डिडेट एउटा दुईवटा तिनवटा हुन्छ, चुनावमा 10वटा हुन्छ, तर भोटरको त बाध्यता छ नि, त्यही 10 जना मध्ये, त्यही 3 जना मध्ये, त्यही 2 जना मध्येलाई भोट हाल्ने। त्यसैले हामीले उहाँलाई भोट हालिदिएको हो। हामीले भोट हाल्नुको तात्पर्य मन्त्री हुनैपर्छ भन्ने कुनै सहमति गरेर गरेको होइन।
होइन, तपाईँहरू सरकारमा जाने कि नजाने? मेरो प्रश्न जनता जान्न चाहन्छ।
म सरकारमा जाने वा हामी सरकारमा जाने कुरा त
तपाईँको पार्टी जसपा लोकतान्त्रिक
त्यो कुरा त अब पार्टी बन्यो आज, अब त्यो पार्टी बन्ने काम पुरा भएपछि त्यो सल्लाह हुन्छ,
सल्लाह हुन्छ, प्रधानमन्त्रीसँग परामर्श हुन्छ।
पार्टीभित्र पनि सल्लाह हुन्छ। प्रधानमन्त्रीको प्रस्ताव आएकै छैन।
प्रधानमन्त्रीले भन्नुभएको छ नि सरकारमा जानुपर्छ भनेर तपाईँहरूलाई ठ्याक्कै भन्नुहोस् है अनिलजी, तपाईँलाई थाहा छैन?
कसलाई? खोइ मलाई यो कुरा थाहा छैन। म लामो ग्यापमा थिएँ, काठमाडौँमा थिइनँ, अब होला मलाई थाहा छैन,
महन्त ठाकुर राजेन्द्र महतोले भेट्दाखेरि स्पष्ट रूपमा प्रधानमन्त्री देउवाले भन्नुभएको छ सरकारमा आउनुहोस्, म तपाईँलाई रातो कार्पेट ओछ्याएर स्वागत गर्छु।
होला त होला मलाई थाहा छैन। मेरो उहाँहरूसँग कुरा भइसकेको छैन यो विषयमा। आज मात्रै बिहान आएँ अनि अब यो पार्टी गठन गर्ने सन्दर्भमा कुराकानी भयो। त्यसरी कुराकानी हुँदा उहाँहरूले सरकारमा जाने कुरा गर्नुभएको छैन, त्यसैले मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन त्यसो भए?
यो सरकारमा जाने विषयमा भइरहेको कुराको बारेमा म अपडेट छैन।
होइन, तपाईँहरू सरकारमा जाने कि नजाने? प्रधानमन्त्री भन्नुभयो, आग्रह गर्नुभयो भने ठ्याक्कै भन्नुहोस् न तपाईँ।
होइन, मैले भीष्म प्रतिज्ञा, म पार्टीको 1 र नम्बरको मान्छे होइन, मेरो अब 4 र नम्बर हो होइन।
होइन, तपाईँ नेता त हो नि अनिल झा,
तब त्यो नेताहरूको त सल्लाहले हुने।
आज खुलस्त पार्नुहोस् न, किन दुविधामा रहनुहुन्छ, अन्यलमा रहनुहुन्छ तपाईँ?
म दुविधामा छैन, मेरो पार्टी पनि दुविधामा छैन। अब पहिले पार्टी बन्न दिनुहोस्, पार्टी बनिसके पछाडि पार्टीले न प्रधानमन्त्रीसँग कुरा गर्ने हो। जब पार्टी बन्छ त्यस पछाडि यस विषयमा सल्लाह हुन्छ।
तपाईँहरू सत्ताको लागि जे पनि गर्न तयार हो,
यो देशमा भएका पार्टीहरूमध्ये सत्तामा गए विगत 2 महिनामा नगएको पार्टी कुन हो? कुनै पार्टी छ? विगत 2 महिनामा मात्रै सत्तामै नगएको पार्टी चाहिँ कुनै छ?
तर माधव कुमार नेपालको पार्टी त गएको छैन नि सत्तामा।
माधव कुमार नेपाल
आज गठन गर्नुभयो उहाँले
त के भन्छ 1 महिना पहिलेसम्म त सत्तामै हुनुहुन्थ्यो त।
एमाले समाजवादी,
उहाँ नेकपा एमालेको नेता हो नि त, उहाँ आफै पटक पटक सत्तामा जानुभएछ, उहाँ सत्तामा नगएको कहाँ छ र? र 1 महिना पहिलेसम्म एमालेको सत्ता थियो।
तर उपेन्द्र यादव जानु भएको थिएन सरकारमा।
हामी यो जुन अहिले जसपा लोकतान्त्रिकमा छौँ, उनीहरू त 8 वर्ष पछाडि 2 साता करिब सरकारमा रह्यो, 8 वर्ष पछाडि। अनि हामी सत्ताको लागि मरिहत्ते गर्ने तपाईँ भन्नुहुन्छ।
होइन, सरकारमा जान तपाईँहरू पार्टी फुटाउनुहुन्छ, जे पनि गर्नुहुन्छ भन्ने मेरो प्रश्न हो।
त्यो 8 वर्षमा नो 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 ऋषिजी, 8 वर्ष नो नो 8 वर्षमा त्यो जसपामा रहेका अहिले जुन तपाईँ नेताहरू देखिरहनु भएछ, यो 17 दिनलाई हटाइदिनु हो भने 8 वर्षमा को सत्तामा थियो? र त्यो 8 वर्षमा पनि यो 2 महिनामा पनि कुन पार्टी सत्तामा थिएन? र त्यो 8 वर्षको दरमियानमा कुन पार्टी सत्तामा गएन र त्यो 4 वर्ष सत्तामा बसेन? त्यो पार्टीको नाउँ बताइदिनुहोस्।
होइन, हाम्रो देशमा छ नि तपाईँहरू सत्तामा जानकै लागि दल गठन गर्नुहुन्छ, निर्वाचनमा जानुहुन्छ, चुनाव जितेर आउनुहुन्छ, आइसकेपछि तपाईँहरूलाई जहिले पनि सरकारको चिन्ता छ, कुर्सीको चिन्ता छ, जनताको चिन्ता तपाईँहरूलाई कहिले पनि छैन।
अरू नो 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 ऋषिजी, तपाईँको होइन होइन गलत, नम्बर 1 गलत। तपाईँ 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 यो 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 झुटो यो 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 सत्य कुरा, यो सत्य कुरा होइन।
अनिलजी,
ठ्याक्कै 8 वर्षदेखि जुन पार्टी पनि हामी बाहेक, जुन अहिलेको जसपा लोकतान्त्रिकमा नेताहरू हुनुहुन्छ नि, उहाँहरू र उहाँहरूका साथमा रहेका साथीहरू बाहेक कुनै पनि पार्टी तपाईँ 2 महिनाभित्रमा बताउनुहोस् सत्तामा नगएको एक, गएको 8 वर्षमा त्यसमध्ये कुनै पनि पार्टी बताउनुहोस् यो 4 वर्ष सत्तामा थिएन। हामी 8 वर्षमा 18 दिन पनि सत्तामा थिएनौँ।
होइन, सरकारमा जान तपाईँहरूले पार्टी फुटाउनु भयो, आज खुलस्त पार्नुहोस्।
त्यसैले नो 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 गलत कुरा हो यो। सत्तामा गएर उपेन्द्रजी सत्तामा हुँदा हामीले उहाँको पार्टी जोगाइदिएको, अहिले पनि उपेन्द्रजी सत्तामा हुनुहुन्छ, किनभने उहाँ साझा नीति कार्यक्रममा सही गर्नुभयो, उहाँ मन्त्री बनाएर वा बार्गेन गरेर हिँडिरहनु भएछ। हामी त अहिले पनि मधेस, मधेसी र मधेसवादको एजेन्डाको लागि काम गरिरहेछौँ। हामी अहिले पनि यो इन्क्लुसिभ कसरी हुन्छ चिजहरू त्यसलाई अग्रसारित गरेका छौँ। हामी अहिले पनि कसरी मधेस आन्दोलन, थरुहट आन्दोलनका मान्छेहरू जो जेलमा छन् मुक्त हुन्छन् भन्ने कुरा गरिरहेका छौँ। अहिले पनि हामी मुद्दाहरू कसरी फिर्ता हुन्छ त्यो कुरा गरिरहेका छौँ। त्यही कुरा गर्दा गर्दै के भन्छ, हात्ती छिर्यो पुच्छर अड्कियो जस्तै गरेर त्यो पुच्छर अड्किएकोले अहिले पनि कुरा गरिरहेका छौँ। हाम्रो प्रयास हाम्रा एजेन्डाहरू, विगतका आन्दोलनका मागहरू, उठानहरूलाई कसरी सम्बोधन गर्ने भन्ने नै हो।
त्यसो भए तपाईँहरूले जसरी आज सरकारमा जाने सम्झौता शेरबहादुर देउवासँग गरिरहँदाखेरि मधेसको मुद्दा कहाँ पुग्छ आज भन्नुहोस् त?
शेरबहादुर देउवासँग सरकारमा जाने हाम्रो कुनै सहमति भइरहेको छैन।
तपाईँ भन्न सक्नुहुन्छ हामी सरकारमा जान्नौँ भनेर घोषणा गर्न सक्नुहुन्छ?
जबसम्म पार्टी बनिसक्दैन, जबसम्म निर्वाचन आयोगबाट, संसदबाट यो जसपा लोकतान्त्रिक हो भन्ने कुरा हामीले के भन्छ पत्र प्राप्त गर्दैनौँ, तबसम्म हामी बार्गेन गर्ने वा यसको विषयमा ऐलान गर्ने हाम्रो मलाई लाग्छ तर्फबाट उचित हुँदैन।
हाम्रो देशमा मधेसीहरू कहिले पनि मिलेर बस्न सकेनन्, कारण के?
पहाडीहरू मिलेर बसेका छन्
तर तपाईँहरू छ नि पार्टी जहिले पनि फुटाउने मधेसी दलहरूको कुरा गर्दाखेरि,
भर्खर आजैको दिनमा। ल अहिले म पढ्दै थिएँ पुष्पलाल र रायमाझीदेखि लिएर अहिले माधव नेपाल र ओलीसम्म त फुट्दैछन् त। कुन पार्टी फुटेको छैन? आफ्नै एउटै दाइ भाइ।
तर मधेसका दलहरू धेरै फुट्छन् क्या सत्ताको लागि, सुविधाभोगी।
नो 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 नो, यो ऋषि धमलाले गरेको, यो ऋषि धमलाले गरिदिएको कुप्रचार हो हाम्रो बारेमा, यो होइन। अब एउटै बाउको छोरा बीपी र मातृकाको बिचमा कति कुटाकुट भएको थाहा छ तपाईँलाई?
कसरी प्रचार हुन्छ?
याद होला। हामी नजन्मिँदै हामी दुवैजना नजन्मिँदै त्यस्तो भएको। त्यसैले तपाईँ हामीलाई मात्रै किन यस्तो पेलेर कुरा गर्नुहुन्छ?
होइन, सही कुरा जनतालाई बताइदिनुहोस् न त।
त जनतालाई त म सही कुरा बताउँदैछु। पार्टीहरूमा कुटाकुट हुन्छन्, झगडा हुन्छन्, कोही के मामापट्टिको कोही के भन्छ फुपापट्टिको हुँदैनन्। जो आफ्नै सहोदर दाजुभाइ त सहोदर नभनौँ तर एउटै बुवाको छोराहरू त यहाँ मिलेर पार्टी चलाएनन्।
त्यसो अब तपाईँहरू निर्वाचनमा केपी शर्मा ओलीसँग सहकार्य गर्ने हो, सम्झौता गर्ने हो, सम्भावना कति छ?
अहिले त प्रस्तावित पार्टी तपाईँले अघि लेखेको, तपाईँको टिभीमा ब्रेकिङमा आइरहेको थियो प्रस्तावित फल्ना पार्टीको नेता अनिल झा।
होइन, तर पनि
अनि यो प्रस्तावित पार्टीले यी कुराहरू अहिले नै तय गरिसकेको छैन। यो पार्टी जब पार्टी बन्छ अनि अर्को ऋषि धमलाले मलाई लामो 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 के भन्छ कुराकानीको लागि ऋषिले मलाई बोलाउनुहुन्छ अनि त्यो दिन म यो सब कुरा बताउँछु।
होइन, अर्को निर्वाचनसम्म कुरा गरेको मैले। त्यसो भए आज तपाईँहरू केपी शर्मा ओलीसँग मिल्ने कि शेरबहादुर देउवासँग अझै पनि क्लियर हुनुहुन्न?
ए बाबा, हामी त सुकुम्बासी मान्छे, अहिले न पार्टी छ न केही छ, एउटा निवेदन लगेर त त्यहाँ दर्ता गराएका छौँ, अरू हाम्रो के छ
अध्यादेश त ल्याइदिनु भयो नि त शेरबहादुर देउवाले, तपाईँहरूलाई सञ्जीवनी बुटी दिनुभयो।
होइन। त्यसको लागि शेरबहादुरजीप्रति हामी आभारी छौँ, उहाँलाई धन्यवाद छ।
यो अध्यादेश ल्याएको तपाईँहरूलाई फाइदा भयो।
फाइदा होइन, यो हामीलाई अन्याय भएको थियो, जसलाई हामीले आफ्नो घरमा बास दियौँ उही चाहिँ हामीलाई सुकुम्बासी बनाइदिनु भएको थियो। र त्यसमा शेरबहादुरजीको यो सरकारले अध्यादेश ल्याइदिएर पक्कै पनि हाम्रो अस्तित्व रक्षा भयो। त्यसको लागि म व्यक्तिगत रूपमा उहाँलाई धन्यवाद दिन्छु।
अध्यादेश ठिक कदम हो, यो आउनु गलत होइन प्रधानमन्त्रीको।
मलाई लाग्दैन अध्यादेश असंवैधानिक चिज होइन।
ठ्याक्क भन्नुहोस्,
अध्यादेश संविधानमा व्यवस्था गरिएको छ, आवश्यकता अनुसार अध्यादेश आउँछ। अब नागरिकता सम्बन्धी अध्यादेश आउँदा म ठिक भन्ने, यो अध्यादेश गलत भन्ने भन्न मिल्दैन। अध्यादेश पनि हाम्रो संवैधानिक एउटा कदम नै हो, एउटा व्यवस्था नै हो। त्यो कुनै प्रधानमन्त्रीले चाल्नु भएको छ भने मैले त्यसलाई हाकाहाकी झुट गलत भन्न मिल्दैन।
विद्यादेवी भण्डारीलाई छ नि महाभियोग लगाउनुपर्छ देशको राष्ट्रपतिलाई भनेर यतिखेर बहस जारी छ। तपाईँहरू चाहिँ शेरबहादुर देउवाको पक्षमा जानुभयो भने महाभियोगको प्रस्तावमा तपाईँहरूको साथ रहन्छ भने राष्ट्रपति विद्यादेवी भण्डारीलाई यदि महाभियोग लगाउनु पर्यो भने तपाईँहरूको बिचमा एउटा सम्झौता सहमति भएको छ अरे।
होइन, म एउटा पार्टीको सदस्य छु, मैले त्यो पार्टीले गर्ने निर्णय मान्छु, त्यो एउटा विषय होला। तर यदि मेरै चल्ती यो देशमा छ भने मलाई नै तपाईँले त्यो निर्णय गर्न भन्नुहुन्छ भने राष्ट्रपतिलाई, सभामुखलाई, उपराष्ट्रपतिलाई, यो पदहरूलाई हामीले महाभियोग लगाउने वा हटाउने काम सकेसम्म गर्नु हुँदैन।
त्यसो महाभियोगको पक्षमा तपाईँहरू हुनुहुन्न, तपाईँ हुनुहुन्न, तपाईँको पार्टी छैन।
यो म छैन, मेरो पार्टीले निर्णय गर्दा त म भोट हाल्नै पर्छ, र म पार्टीको सदस्य छु,
त्यसो भए राष्ट्रपतिलाई महाभियोग लगाउनु हुन्न भन्ने पक्षमा तपाईँ हुनुहुन्छ आज।
म एकदम 100% होइन।
अहिले त्यो उपयुक्त समय होइन।
अस्ति पनि बाबुरामजी प्रधानमन्त्री हुँदा म मन्त्री थिएँ र रामवरण यादवजी राष्ट्रपति हुनुहुन्थ्यो। उहाँले त आर्थिक अध्यादेश नै ल्याइदिनु भएन, तर पनि मैले पटक पटक प्रधानमन्त्रीजी रिसाउँदा मैले राष्ट्रपति एउटा संस्था हो, व्यक्ति होइन, टेन्डर हाम्रो रिपब्लिकन हो, हाम्रो गणतन्त्र नयाँ हो, यसलाई संस्थागत हुन दिनुपर्दछ। मान्छे छ, अब हामी भन्छौँ चन्द्रमामा त दाग छ, हामी मान्छेमा किन हुँदैन? त्यसैले हामी त्यतातिर फलानुलाई हटाइदिने, फलानुलाई ल्याइदिने, फलानु सहयोग गरिदिने, यसलाई निकालिदिने, यसलाई ल्याइदिने, यस्ता कुराहरूमा त्यो लेभलमा लाग्नु हुँदैन।
Thank you so much Anilji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त ऋषि, तपाईँले र तपाईँको टिभीलाई धेरै धेरै धन्यवाद।